कुओमिन्ताङ पार्टीका अध्यक्ष झेङ ली वेनको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले बुधबार बिहान पूर्वी चीनको जियाङसु प्रान्तको प्रशासनिक केन्द्र नानजिङ सहरमा रहेको सन यात सेनको समाधिस्थलको भ्रमण गरेको छ। नानजिङ पुगेपछि उनले आश्वासन दिइन् कि कुओमिन्ताङले ताइवान स्वतन्त्रताको विरोध जारी राख्नेछ र क्रस स्ट्रेट सम्बन्धको शान्तिपूर्ण विकासलाई बढावा दिनेछ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव सी जिनपिङको निमन्त्रणामा 10 वर्षपछि पहिलो पटक चिनिया कम्युनिस्ट पार्टीका नेता चीनमा आइपुगेका हुन्। चिनिया राष्ट्रपति सी जिनपिङ र मुख्य भूमि चीनलाई धन्यवाद दिँदै झेङ लिवेनले आफ्नो भ्रमणको उद्देश्य ताइवान स्ट्रेटमा शान्ति कायम गर्नु रहेको बताएका छन्। कुओमिन्ताङ प्रतिनिधि मण्डलको भ्रमण अप्रिल 12 सम्म चल्नेछ र चीनको राजधानी बेजिङ जाने योजना पनि छ। यसअघि सांघाईमा चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको कार्यालयका प्रमुख सोङ ताओले ताइवानसँग सहकार्य गर्न झेङ ली वेनलाई भेटेका थिए। उनले विश्वास व्यक्त गरे कि कुओमिन्ताङका नेताले मुख्य भूमि र ताइवानका जनताबीच गहिरो सम्बन्ध महसुस गर्नेछन्। उनले चिनिया कम्युनिस्ट पार्टी र कुओमिन्ताङले चिनिया राष्ट्रको हितलाई पहिलो स्थानमा राख्नुपर्ने, सधैँ जनताको हितको बारेमा सोच्नुपर्ने र संयुक्त रूपमा अन्तर्स्ट्रेट सम्बन्धको शान्तिपूर्ण विकासलाई बढावा दिनुपर्ने तथा राष्ट्रिय पुनरुत्थानलाई बढावा दिनुपर्नेमा जोड दिएका थिए।